बिदा हुने लागेका अमेरिकाका राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गरेका छन्। पेरुको लिमामा आयोजित एसिया प्रशान्त आर्थिक सहयोग एपेक फोरमको सन्दर्भमा दुई नेताबीच भेटवार्ता भएको समाचार एजेन्सी एएफपीले उल्लेख गरेको छ। राष्ट्रपतिका हैसियतमा बाइडेनको सीसँगको यो अन्तिम भेट हो, किनभने नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 महिनापछि पदभार ग्रहण गर्दैछन्। निर्वाचित राष्ट्रपति ट्रम्पले अमेरिका पहिलो व्यापार रणनीति अन्तर्गत चिनिया सामानको अमेरिकी आयातमा 60% कर लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। बेजिङले यसको विरोध गर्दै आएको छ। उनले 2016 देखि 2020 सम्मको आफ्नो राष्ट्रपति कालमा चीनसँग रहेको आर्थिक विवादलाई फेरि जीवित पार्ने सम्भावना छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार सीले चीन नयाँ प्रशासनसँग सहकार्य गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। उनले राष्ट्रपति जो बाइडेनसँग अन्तिम वार्तामा साइबर अपराध, व्यापार, ताइवान, दक्षिण चीन सागर र रुससम्मका विवादका विषयमा कुराकानी गरेको समाचारमा उल्लेख छ। चीनको स्थिर, स्वस्थ र दिगो चीन अमेरिका सम्बन्धको लक्ष्य ट्रम्पको कार्यकालमा पनि अपरिवर्तित रहन्छ, राष्ट्रपति सीले बाइडेनसँग भनेका छन्। उनले दुवै देशबीच भएका उतार चढाव स्वीकार गर्दै भने चीन नयाँ अमेरिकी प्रशासनसँग संचार कायम राख्न, सहकार्य विस्तार गर्न र मतभेदलाई व्यवस्थापन गर्न तयार छ। डोनाल्ड ट्रम्प व्हाइट हाउसमा फर्किन 2 महिना बाँकी रहँदा अमेरिकी अधिकारीहरूले संक्रमणकालमा द्वन्द्वको जोखिम बढेको देखिरहेका छन्। कतिपय विश्लेषकहरूले ट्रम्पको कार्यकालको सुरुवातसँगै 2 महिनापछि चीन र अमेरिका बीचको सम्बन्धमा तनाव बढ्न सक्ने अनुमान गरेका छन्। राष्ट्रपति बाइडेनले सीलाई शीर्ष तहमा वार्ता जारी राख्नु आफूले पद छोडेपछि पनि अत्यावश्यक हुने बताएको बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानलाई उद्धृत गर्दै समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। बाइडेनले चीनसँग तनाव घटाउने उद्देश्य राख्दै आएका छन्। यद्यपि प्रमुख समस्याहरूमा कुनै ठोस सफलता हुन सकेको छैन। बाइडेन र सीले आणविक हतियारको प्रयोगबारे निर्णय लिन मानिसले नै भूमिका खेल्नुपर्नेमा सहमति जनाएका छन्। आणविक हतियारको प्रयोगबारे निर्णय लिन कृत्रिम बौद्धिकता उपयोग गर्न नहुनेमा उनीहरू सहमत भएका हुन्। दुवै नेताहरूले आणविक हतियार प्रयोग गर्ने निर्णयमा मानव नियन्त्रण कायम राख्न आवश्यक रहेको स्पष्ट पारेका छन्। व्हाइट हाउसले जारी गरेको वक्तव्यमा उल्लेख छ। दुवै नेताहरूले सैन्य क्षेत्रमा कृत्रिम बौद्धिकताको सम्भावित जोखिमबारे गम्भीर हुन र यो प्रविधि सावधानीपूर्वक विकास गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिएको वक्तव्यमा उल्लेख छ। सीले बाइडेनसँग ताइवान, लोकतन्त्र, मानवाधिकार र विकासको अधिकारलाई चीनका लागि महत्वपूर्ण रहेकाले यी मुद्दामा प्रश्न उठाउन नहुने बताएका थिए। चिनिया सरकारी टेलिभिजन सीसीटीभीका अनुसार राष्ट्रपति सीले बाइडेनसँग भनेका छन्, ताइवानको मुद्दा, लोकतन्त्र र मानवाधिकार प्रणाली र मार्ग तथा विकासका चासो चीनका 4 प्राथमिकता हुन्, जसलाई चुनौती दिन मिल्दैन। चिनिया अखबार ग्लोबल टाइम्सले भेटमा सीले चीनका 4 रेड लाइन पार नगर्न बाइडेनलाई सुनाएको उल्लेख गरेको छ। ती 4 रेड लाइनहरूमा क्रमशः ताइवान प्रश्न, प्रजातन्त्र तथा मानवाधिकार, चीनको बाटो र प्रणाली, चीनको विकासको अधिकार भएको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। चीनले ताइवानलाई आफ्नो क्षेत्रका रूपमा दावी गर्दै आएको छ। अमेरिका स्वशासित टापुको मुख्य सुरक्षा सहयोगी हो, यद्यपि उसले कूटनीतिक रूपमा ताइपेईलाई मान्यता दिएको छैन। सीले दक्षिण चीन र सागरमा टापु र चट्टान बारेको द्विपक्षीय विवादमा हस्तक्षेप नगर्न अमेरिकालाई चेतावनी दिएका छन्। उनले यस क्षेत्रमा उक्साउने कार्यलाई सहयोग नगर्न पनि बाइडेनसँग आग्रह गरेका छन्। चिनिया राष्ट्रपति सीले एक पक्षले अर्को पक्षलाई प्रतिद्वन्दी वा शत्रुका रूपमा हेरेमा दुई देशबीचका सम्बन्ध घुम्ती र मोडहरू झेल्न सक्ने वा पछाडि धकेलिने स्थिति आउन सक्ने चेतावनी दिएका छन्। बाइडेनले विगत 4 वर्षका घटनाक्रम र दुई देशबीचको लामो सम्बन्धलाई झल्काउने गरी अभिव्यक्ति दिएका छन्। पछिल्ला 4 वर्षमा चीन अमेरिका सम्बन्धले धेरै उतार चढाव अनुभव गर्यो, तर हामी दुईको नेतृत्वमा फलदायी संवाद र सहकार्य भएका छन्, जसले समग्रमा स्थिरता ल्याएको छ, बाइडेनले भनेका छन्। दुई राष्ट्रपतिहरूले उत्तर कोरिया, रुस, युक्रेन युद्धबारे पनि छलफल गरेका छन्।